अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिको दोस्रो कार्यकाल सम्हालेको एक वर्ष पूरा हुँदैछ। अमेरिकी विदेश विभागका अनुसार यो अवधिमा झण्डै 1 लाख विदेशी नागरिकको भिसा रद्द गरिएको छ, जुन अघिल्लो वर्षको तुलनामा 150% ले बढी हो। विदेश विभागका उपप्रवक्ता टमी पिगोटका अनुसार भिसा खारेजीको दायरामा 8,000 अन्तर्राष्ट्रिय विद्यार्थी र 2,500 दक्ष तथा विशेषज्ञ जनशक्ति समेत परेका छन्। यसले ट्रम्प प्रशासनको आप्रवासन नीतिले अवैध आप्रवासी मात्र होइन, वैध हैसियतमा अमेरिका बसिरहेका व्यक्तिहरूलाई समेत कडा असर पारेको सङ्केत गर्छ। पिगोटको भनाइमा अमेरिकी भूमिमा रहेका सबै विदेशी नागरिकहरूले उनीहरूको कानुनको पालना गर्नुपर्छ। ट्रम्प प्रशासनले आपराधिक गतिविधिमा संलग्न विदेशी नागरिकमाथि शून्य सहनशीलता नीति लागू गरिएको स्पष्ट पारेको छ। विदेश विभागले सामाजिक सञ्जाल एक्स मार्फत अमेरिकालाई सुरक्षित राख्न कानुन उल्लङ्घन गर्नेहरूलाई देश निकाला गर्न जारी राख्ने जनाएको छ। गत महिना मात्रै ट्रम्प प्रशासनले स्वैच्छिक डिपोर्टेसन मार्फत 25 लाखभन्दा बढी आप्रवासीले अमेरिका छाडेको दावी गरेको थियो। यसमा वैध भिसा भएका व्यक्तिहरूको सङ्ख्या पनि ठूलो रहेको सरकारी तथ्याङ्कले देखाउँछ। तर ट्रम्प प्रशासनले यसलाई आफ्नो कार्यकालको ठूलो उपलब्धिका रूपमा व्याख्या गरिरहेको छ। पछिल्लो समय भिसा जारी गर्ने प्रक्रियामा समेत थप कडाइ गरिएको छ। सुरक्षा जाँच, पृष्ठभूमि परीक्षण र सामाजिक सञ्जाल गतिविधि समेत निगरानीमा राखिँदा अमेरिका जान चाहने विद्यार्थी, कामदार र पर्यटकहरू अन्यलमा छन्। वैध कागजात हुँदाहुँदै साना कानुनी त्रुटि वा प्रशासनिक कमजोरीकै कारण भिसा रद्द हुने अवस्था बढ्दै गएको आप्रवासी अधिकार कर्मीहरूको भनाइ छ। ट्रम्प प्रशासन भने आफ्नो कदमलाई अमेरिकी नागरिकको सुरक्षा र राष्ट्रिय हितसँग जोडेर बचाउ गरेको छ। अमेरिकाको आप्रवासन नीतिमा आएको यो कडाइले आगामी दिनमा विश्वभरका आप्रवासीहरू, विशेष गरी विकासोन्मुख मुलुकबाट जानेहरूका लागि अमेरिकी सपना अझ कठिन बन्दै गएको स्पष्ट देखिन्छ।